हरि ओम नागेन्द्रहारय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै वकाराय नमो शिवाय। हरे ओम नमस्ते रुद्रमन्यवौ ततै घवे नमः बाभ्यामु तदै नमः जाति रुद्र शिवातनु घोर पापकाशिने तया न सन्त मयागिरि सन्त विचाकसि ज्यामि फङ्ग्र सन्ते असन्त अस्ति प्रदेशतवे। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जीवन दर्शन युट्युब च्यानलमा यहाँहरू समस्त दर्शकवृन्द यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको सुदिनको पनि हामी कामना गर्दछौँ। वास्तवमा आजको सामग्री हामीले भगवान शिवको विशेष महिमाले युक्त रहेको शिवरात्रि पर्वसँग सम्बन्धित सामग्रीलाई लिएर आएका छौँ। आशा छ यहाँहरूले अवश्य पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र हामीलाई अझै हौसला बढाउन हुनेछ, अझै हामीलाई माया प्रदान गर्नुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। र वास्तवमा शिवरात्रि के हो र यसको महिमा के छ भन्ने सन्दर्भमा यहाँहरू समक्ष म केही कुराहरू अवगत गराउँछु। वास्तवमा भगवान शिव र पार्वती बीचको विवाह भएको दिन नै शिवरात्रि हो। शिवको रात नै के हो? शिवरात्रि हो। र शिवरात्रि जसरी हिमालय पर्वतकी छोरी मेनकाले अति कठोर तपस्या गरेर भगवान शिव पार्वती पाऊँ भन्नका लागि हिमालय पर्वतकी छोरीले घुम्दै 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 सखीहरूका साथ जङ्गलमा लुकेर अति ठुलो तपस्या गरिन् र भगवान स्वयं आफै आएर प्रकट भएर हे बालिके, तिमीलाई के माग्ने इच्छा छ भन्दा मैले हजुरलाई नै पति पाऊँ भनेर मैले यो व्रत लिएको हुँ। तर मेरा पिताजीले भगवान विष्णुलाई कन्यादान गर्न लाग्नु भएकोले म अत्यन्तै दुखी भएँ। बच्चैदेखि सानै उमेरदेखि जब म हुर्किएँ त्योदेखि नै भगवान शिवप्रति मेरो आस्था थियो। त्यसकारण आज हजुरलाई नपाउने हो भने मलाई यो संसार केही चाहिँदैन भनेर माता हिमालय पर्वतकी छोरी मेनकाले जसरी यो व्रत लिएकी थिइन् र त्यो व्रत लिएको प्रसङ्गमा यहाँहरूलाई त्यही व्रत पूर्ण भएको अर्थमा भगवान शिवले आशीर्वाद दिनुभएको र माता पार्वतीसँग गौरीसँग विवाह भएको प्रसङ्ग पनि यो शिवरात्रि पर्वसँग विशेष जोडिन्छ। र त्यस कारणले पनि भगवान शिव र पार्वतीको जुन दिन विवाह भयो त्यो कति उत्सवमय दिन होला। शिव भनेको शिवको अर्थ त्याग हो, शिवको अर्थ सायुज्य हो, सायुज्यको अर्थ कुनै पनि किसिमको स्वार्थ नभएको भन्ने अर्थ हो। यसकारण सायुज्यले के बुझाउँछ भन्दा हामी यो जीवनका यो चराचर जगतका हर कुराहरूभन्दा धेरै माथि छौँ, जसको अध्ययन र अनुसन्धान हामीले शब्दमा केन्द्रित गर्न सक्नेवाला छैनौँ। यस्ता परम तत्त्व भगवान शिवजीको विशेष पूजा र अर्चना गर्ने दिन जसलाई हामी शिवरात्रि पर्व पनि भन्दछौँ। र अर्को प्रसङ्ग के छ भन्दा कुनै एक सिकारीले शिकार गर्दै जाने क्रममा चाहिँ भगवान राति भोकै बसेको शिकार प्राप्त नभएर र त्यसपछि जति जति एउटा रुख सरेर बस्दा जति जति उसले रुखमा पातहरू खसाल्दै जान्छ अन्तिममा ती पातहरू सबै भगवान शिवलिङ्गमा प्रवेश गरेको र बेलपत्रको रूपमा ती सबै देखा परेको हुनाले पनि भगवानले आशीर्वाद दिएर आज तिमी प्यादा भएर पनि सिकारी भएर पनि मेरो भक्ति गर्यौ, मेरो पूजा गर्यौ, त्यसकारण तिम्रो युगौँ युग अध्यात्मले अघि बढ्नेछ, युगौँ युग तिम्रो अध्यात्म जीवन सुरुवात हुनेछ भनेर भगवान शिवले वरदान दिएको प्रसङ्ग पनि हामीले किंवदन्तीमा पाएका छौँ। त्यसकारण शिवरात्रिको विभिन्न किसिमका अन्य सामाजिक एवं धार्मिक मूल्य र मान्यताहरू पनि रहेका छन्। र विशेष गरी बिहानै उठेर भगवान शिवलाई सम्झेर स्नान गर्नु, ओम नमः शिवाय मात्र यति मन्त्र जपियो भने पनि हामीले यो भवरूपी सागरबाट अवश्य पनि पार हुने भएकोले पनि विशेष शिवरात्रिको रूपमा विशेष महत्त्व रहेको पनि यहाँहरू समक्ष जानकारी गराउँछौँ। र जसले शिव नामको यो दुईवटा अक्षरयुक्त भएको दुईवटा शब्दले बनेको यो जसले शिव नाम जसले उच्चारण गर्छ उसका हर रोगहरू, हर कष्टहरू, हर अप्ठ्याराहरू चाहिँ भगवान शिवजीले अवश्य पनि हटाउनुहुनेछ। र विशेषतः भगवान पशुपतिनाथको यो पवित्र स्थलमा लाग्ने मेला शिवरात्रि पर्व अत्यन्तै महत्त्वपूर्ण मेलाको रूपमा पनि हामीले लिन्छौँ। यदि यहाँहरूले पनि भगवान शिवको शिवरात्रि पर्वको दिन यसै गरी भगवान शिवलाई बिहान स्नान गर्ने, अनि जे सकिन्छ पत्रम पुष्पमले भगवानको पूजा गर्ने, व्रत बस्ने, बेलपत्र चढाउने, धतुरको पुष्प चढाउने हैन। त्यस्तै गरिकन भगवान पार्वती माताको विवाहको दिन परेको हुनाले पनि विशेष गरी माता पार्वतीलाई चाहिने सौभाग्यका सामग्रीहरू, श्रृङ्गारका विभिन्न वस्तुहरू चाहिँ भगवानलाई चढाउने र भगवान शिवको भजन गर्ने, कीर्तन गर्ने, नाम सङ्कीर्तन गर्ने अनि यो व्रत यसरी विधिवत हिसाबले बसेको खण्डमा अवश्य पनि यहाँहरूका पनि मनका इच्छा पूर्ण हुनेछन्। किनभने शिवको नामै काफी छ। शिव नाम गाइरहनु होला, पटक पटक पाइँदैन यो चोला। शिव नाम गाइरहनु होला, पटक पटक पाइँदैन यो चोला। यो बल्ल पाएको हामी मनुष्यको चोलालाई यदि यहाँहरूले सार्थक बनाउनु छ भने, यदि यहाँहरूले पूर्ण बनाउनु छ भने, अरू केही गर्न सकिएन भने पनि मात्र यही मन्त्र जपौँ, ओम नमः शिवाय, ओम नमः शिवाय। सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको अत्यन्तै पवित्र चाड। अघि नै हामीले भन्यौँ, हामी मानव जीवनमा हामीसँग तीनवटा तत्त्वहरू, तीनवटा प्रवृत्तिहरू हामीले लिएका हुन्छौँ र तीनवटा गुणहरू पनि छन् हामीसँग, सत्वगुण, रजोगुण र तमोगुण। अर्थात् भगवानले तमोगुण लिनुहुन्छ बेला बेलामा, किनभने सत्वगुण र रजोगुणले मात्र सबै कुराको व्यवस्थापन नभएको बेलामा तमोगुणको प्रभावमा भगवान शिवको उत्पत्ति भएको प्रसङ्ग पनि यहाँहरूलाई हामी बताउँछौँ। र जसले शिव भगवानको नाम गर्छ, ठुल्ठुला महान हाम्रा धर्मदर्शनमा व्यक्त गरिएका विभिन्न किसिमका दैत्यहरूले पनि भगवान शिवबाट वरदान पाएर तहसनहस बनाउन खोजेका प्रसङ्गहरू पनि यहाँहरूले सुन्नुभएको छ। पुराणमा वर्णित शिव पुराणमा भगवान शिवका विभिन्न किसिमका लीलाहरूको बारेमा वर्णन गरेको छ। र यस्तो पावन दिनमा पशुपतिनाथ भगवानलाई जसले आजको दिन दर्शन गर्नुहुनेछ, जसले शिवरात्रिको दिनमा भगवान शिवको दर्शन गर्नुहुनेछ, उहाँहरूले अवश्य पनि मोक्ष प्राप्त त अवश्य पनि गर्नुहुन्छ। र हामी टाढा होला, भूगोलमा टाढा होला, तर मन र भावनामा भगवान शिवको भक्तिबाट हामी दूर नबनौँ कहिले पनि। जसले श्रद्धा र भक्तिपूर्वक भगवान शिवको पूजा गरिन्छ, अर्चना गरिन्छ भने अवश्य पनि भगवान शिवले अवश्य पनि हामीलाई आशीर्वाद दिनुहुनेछ। र सत्वगुण धारण गरेर भगवान शिवको नामै उच्चारण गर्न सक्यौँ भने पनि अरू केही चाहिएन, हामी अवश्य मोक्ष हुन्छौँ। यस्तो पावन दिनमा यहाँहरू सबै जीवन दर्शन युट्युब च्यानल परिवार जसले हामीलाई हेर्नुहुन्छ, हामीलाई माया प्रदान गर्नुहुन्छ, हामीलाई सद्भाव प्रदान गर्नुहुन्छ, सम्पूर्ण परिवारमा भगवान शिवको आशीर्वाद लागिरहोस्। अप्ठ्याराहरू हटेर जाउन्, विघ्न बाधाहरू बिस्तार आफै साम्य हुँदै जाउन् र भगवानको आशीर्वचन के होस् भन्दा लागिरहोस्। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै वकाराय नमो शिवाय। बल्ल पाको दुई दिने चोला शिव नाम जपेमा बेस होला। बल्ल पाको दुई दिने चोला शिव नाम जपेमा बेस होला। प्रभु बस्ने कैलाश तिरैमा, प्रभु बस्ने कैलाश तिरैमा, अब हामी नपरौँ पिरैमा, अब हामी नपरौँ पिरैमा। सललल बगेकी गङ्गा, सललल बगेकी गङ्गा, शिव नाम जपो कि मन चङ्गा, शिव नाम जपो कि मन चङ्गा। कस्तो पवित्र नाम छ। यहाँहरू पशुपतिनाथमा दर्शन गर्न सक्नु भएन भने पनि विभिन्न शक्ति स्वरूपमा रहेका, विभिन्न स्थानमा रहेका भगवान शिवको मन्दिरमा गएर अरू केही गर्न सकिएन भने पनि ओम नमः शिवाय मात्रै जप्न सकियो भने पनि र भगवानलाई महत्त्वपूर्ण लागेका बेलपत्रहरू भयो, त्यस्तै गरी पहेँलो वस्त्रहरू भयो, धुपबत्ती नैवेद्यहरू भयो, माता पार्वतीलाई प्रिय लाग्ने सौभाग्यका वस्तुहरू जे सक्नुहुन्छ यहाँहरूले चढाउनु होला आजको दिन। र भगवानको यो विशेष सायुज्यमय पर्व, भगवानको यो विशेष दिन, माता पार्वती र शिव भगवानको विवाह भएको यो दिनमा सबैजनाले उहाँहरूको जस्तै जीवन, साधकी जीवन, उहाँहरूको जस्तै तपस्वी जीवन, उहाँहरूको जस्तै स्वार्थरहित जीवन बिताउन भगवान शिवजीले हजुर हामी सबैलाई आशीर्वचन प्रदान गर्नुहोस् भनेर भगवानसँग पनि हामी पुकार गर्दछौँ। र यदि हाम्रा समादरणीय दर्शकवृन्दहरू यहाँहरूले हाम्रो युट्युब च्यानल जीवन दर्शन 2 सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ यहाँहरूलाई हामी आग्रह गर्दछौँ, युट्युबको सर्च बारमा जानुहोला अनि GIVAN space DARSHAN space 2 को अङ्कलाई सर्च गर्नुभयो, खोज्नुभयो भने अवश्य पनि हामीलाई भेट्नुहुनेछ। अनि हामीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यति मात्र होइन, हामीभित्र भएका कमी कमजोरीहरूलाई अवश्य पनि यहाँहरूले सुधार्ने अवसर प्रदान गर्नुहुनेछ।
भन्दै सम्पूर्ण जनजनमा भगवान पशुपतिनाथ, भगवान शिवको आशीर्वाद सदैव रहिरहोस् र सबैलाई भगवान पशुपतिनाथको कल्याण गर्नुहोस् भन्ने शुभाव व्यक्त गर्दै यो जीवन दर्शन 2 युट्युब च्यानल परिवारको तर्फबाट यहाँहरूलाई पुनः शिवरात्रि पर्वको विशेष अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै यो छोटो भगवान शिवसँग सम्बन्धित विभिन्न भगवान शिवको महिमाले युक्त भएको, भगवान शिवको महिमाले मात्र होइन, भगवान शिवको नामैले मात्र पनि पूर्ण रहेको आजको यो विशेष पर्व शिवरात्रिमा सबैको परिवारमा शिवको आशीर्वचन परोस् र सबैमा भगवान शिवले अगाडि बढ्ने सत्प्रेरणा प्रदान गर्नुहोस् र नकारात्मक कर्म, नकारात्मक विचार अनि व्यभिचारी प्रवृत्तिहरूको आजैको दिनबाट यहाँहरूमा अन्त्य हुँदै जाओस् भन्दै जीवन दर्शन 2 युट्युब च्यानल परिवार यहाँहरूलाई पुनः स्मरण गर्दै आजको यो विशेष दिनमा यहाँहरूलाई सदा सर्वदा भगवानको भक्ति मिलोस्, भगवानको शक्ति मिलोस्। माता पार्वतीले सबै नारीहरूलाई एउटा छुट्टै किसिमको शक्ति प्रदान गर्नुहोस्, उहाँहरूलाई छुट्टै किसिमको एउटा जीवन जिउन सक्ने कला प्रदान गरिदिनुहोस् भनेर माता पार्वतीलाई पनि हामी स्मरण गर्दछौँ। र आजको यो विशेष दिनमा सबै परिवारप्रति, सबै जनजनलाई, हाम्रा सबै परिवारलाई भगवान पशुपतिनाथले सदैव कल्याण प्रदान गर्नुहोस् भन्ने भगवानसँग आशीर्वाद माग्दै यो छोटो भिडियो क्लिप्सबाट बिदा मागे। जय बाबा पशुपतिनाथ, जय भोलेनाथ। ओम हर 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 महादेव, ओम नमः शिवाय।